यहाँ दिएको सक्नुहुन्छ बेबी फिङ्गरलाई। ल ल सबैलाई बेबी फिङ्गर आइसक्यो।
अब चट्ट खानु रेडी भयौँ हामी सबैजना सपरिवार।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ फेरि मेरो युट्युब च्यानलमा आज फेरि स्वागत गरेँ। अनि त्यो भिडियोहरू चाहिँ मैले दिनौँ अपलोड गरिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ लागिरहेछ होला भिडियो दिनौँ अपलोड गर्दाखेरि चाहिँ भिडियो दिनौँ आइरहेछ र दिनौँ गरिरहेछ भनेर, तर त्यो चाहिँ त्यस्तो होइन। कस्तो नै भिडियो चाहिँ म स्टकमा राखेर धेरै धेरै अगाडि दिनको भिडियोहरू मैले लगाइरहेको थिएँ। अनि तर पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो भएन, गर्नुभयो होला पक्कै पनि। अनि हिजो अस्तिको जस्तो अलिक भ्युजहरू गइरहेको छैन। अनि यसमा चाहिँ म एकदम धेरै दुःखी भइरहेको छु। किन हो तपाईँहरूलाई मेरो मसँग मन दुखेर पो हो कि अलिक भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ अलिक हेर्ने गर्नुहोस् है मेरो भिडियो। अनि अलिकति वाच our पुऱ्याउनुको लागि क्या, वाच our पुगेको छैन नि त। अनि कति दुःख गरिरहेको छु, दिनरात नसुती नसुती भिडियो एडिट गरेर लाउँदैछु। अनि नयाँ नयाँ कन्टेन्टहरू नभएर पनि होला तपाईँहरूले मेरो भिडियो हेर्नु अलिक रुचाइराख्नु भएको छैन, तर पनि हेरिदिनु होला। अनि म चाहिँ मकै पड्के जस्तो जुनेलो पड्के जस्तो गर्दै बारीमा आइसकेँ। हाम्रो आमा चाहिँ यहाँ खनेरै मकै छर्न आँट्नुहुन्छ। पुरानो मकै चाहिँ त्यत्रो भइसक्यो, नयाँ मकै। अनि म चाहिँ अलिकति सानो काम छ, के काम भनेर म तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ एकछिन तल्लो चोक जाँदैछु। अनि आमा म आइहाल्छु ल। अनि म चाहिँ ड्रेस फेरेको छुइनँ, आज स्कुलदेखि आएर मात्र भ्लग स्टार्ट गरेँ। अनि आजको दिन त के भन्नु, अहिलेको क्षण एकछिनको पल म तपाईँहरूसँग सेयर गर्नेछु। त्यहाँ बस्दै गर ल। गुड बोय, हात धो। ओके बस है। अनि नानीलाई चाहिँ यहाँ मैले घरमा छोडेँ। अनि हाम्रो घरको फुल चाहिँ देख्नु सक्नुहुन्छ, यस्तो राम्रो भएको छ, राम्रो मतलब कति हो कति राम्रो। अनि म चाहिँ चोकमा निस्केँ। आज चोकको अवस्था चाहिँ यस्तो छ, चट्टसँगले। हाम्रो स्कुलको अटो चाहिँ गयो, मिस चाहिँ लड्नुहुन्छ। ए अगाडि गाडी आयो, कस्तो डेन्जर तरिकाले। तिमी। अनि यहाँ चाहिँ म मेरो मुखे भएकोमा आएँ। मुखे बिमारी थियो, निको भइसक्यो। मलाई त यसले त देख्नु हुँदैन क्या भाउजू, हेर्नु न त्यहाँ मुखु, यता हेर न त, यता हेर न, छ्यामा होइन म होइन उस हुन्छ हाम्रो भाउजूले चाहिँ। 5 गतेदेखि नै जाने भन्ने कुरा हो। खाएँ मैले, भाउजूको चाहिँ नानी बिमारी भएर। अनि हामी चाहिँ के सल्लाह गरेको भने हाम्रो बिहानको क्लास चाहिँ अब 5 गतेदेखि सुचारू हुँदैछ। अनि तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ अनि तपाईँहरूलाई पनि केही अलिक मन फ्रेस बनाउनु चाहनुहुन्छ भने चाहिँ मेरो के भन्छ, मेरो क्लास त होइन, तपाईँहरूलाई कतिलाई थाहा छ होला यहाँ गाउँकोलाई चाहिँ। अनि मेरो क्लासमा तपाईँहरू आउनु सक्नुहुन्छ। 5 गतेदेखि सञ्चालन हुँदैछ फेरि पनि। अनि नानीहरूको पनि 5 गतेदेखि नै सञ्चालन गर्दैछु। अनि तपाईँहरूको नानीहरू चाहिँ चोकैले नै हेर्छ नि त, चोकैले नै हेर्छन्, टाढाकोले हेर्दैन। अनि नानीहरू चाहिँ यदि घरमा बसेर फोन भिडियो गेम यताउता खेल्छ भने चाहिँ तपाईँहरू चाहिँ अलिक मन भुलाउनु एक घन्टाको लागि भयो, एक घन्टाको लागि भयो भने म भएकोमा पठाउन सक्नुहुन्छ। म एकदम मिलाएर हेरिदिन्छु होइन भाउजू। अनि म चाहिँ अब योभन्दा अगाडि चाहिँ अलिकति बिजी भएर मेरो घरको स्थिति अनि हरेक कुराले गर्दाखेरि चाहिँ मैले क्लास स्टप गरेको थिएँ। अब चाहिँ सञ्चालन गर्दैछु, तपाईँहरू पनि आउनु होला। मन दाजु कहिले आउनुभयो तपाईँ? भर्खर आइपुग्नु भएको? तपाईँहरूलाई चाहिँ निकालेकै हो क्या, म लागिआएको आज, अहिले भर्खर स्टार्ट गरेको।
किन?
आज मिन्छुमाको बर्थडे हुन्छ कि भनेर, तर बोलाउनु भएको थिएन र म आफै आएको।
ए हो भरे मैले कसैलाई नबोलाएको तँ अनि तँलाई अनि भर्खर हुँदैछ नि अब तँलाई अरू होइन होइन भन्थ्यो तँलाई भन्थ्यो अरू तँ स्पेसल आजको चिफ गेस्ट चाहिँ त अरू कोही पनि चिफ गेस्ट त अब।
अनि खै भन्नुभयो त, म नआएको भए त, म नआएको भए बोलाउनु न। ए ल हाम्रो मन दाजु चाहिँ झापा जानुभएको थियो। अनि आइसक्नुभयो। अनि मैले चाहिँ यो मिन्छुमाको बर्थडे भनेरै मैले भ्लग स्टार्ट गरेको हो। तपाईँहरूले चाहिँ अघि मैले भरे तल गएपछि नै थाहा पाउनुहुन्छ भनेको थिएँ, यही हो कुरा, केही होइन अरू। अनि मिन्छुमालाई चाहिँ म देखाउँछु। अनि यो चाहिँ बिन बोलाई मेहमान हो क्या यो चाहिँ। मलाई चाहिँ
हेलो गाइस, रबिना फुपूलाई चाहिँ सबै लाइक सबै सबै गरिदिनु होला।
ए भगवान्, सबै भ्लगर भइसक्यो।
यहाँहरू तुम्बा उहाँ दाजु होला पक्कै पनि। अनि ह्याप्पी बर्थडे मिन्छुमी।
भर्खर सुतेर उठ्दैछ।
मिन्चु आमा कसले
भिडियो नगर्ने पनि छैन।
रुकै भए रुकै भए पनि रुकै भए पनि आज चाहिँ हाम्रो मिन्छुमाको बर्थडे हो। अनि बर्थडे गर्छन् कि गर्दैन म चाहिँ कुद्दै कुद्दै आएँ। देख्न सक्नुहुन्छ यहाँ ऐना यत्रो ठुलो ऐना छ, तर फुटेछ ला, कसले फुटायो?
तर दिदी यस्तो हो नि हो, बर्थडे त हिजोको।
अनि बर्थडे गर्ल चाहिँ भर्खर उठेको। के सन्चो छैन कि यसलाई?
होइन, भर्खर सुतेर उठेको।
अनि म चाहिँ यहाँ बर्थडे बर्थडे भन्दै भन्दै आएँ यहाँ क्वार्टर क्लासमा चाहिँ। अनि म जान्छु। अनि यसको बर्थडे हो आज, पक्कै बर्थडे गर्छन् होला भनेरै म यहाँ चाहिँ आएको। अनि देख्नु सक्नुहुन्छ मेरो क्लासको बिजोग छ, फुलहरू रोपेको पनि बिजोग भयो, यस्तो भएको छ। अनि म चाहिँ अब भोलि आएर झारहरू उखेलेर सफा गर्छु। अनि हाम्रो क्लास चाहिँ 5 गतेदेखि स्टार्ट हुन्छ। कति गतेदेखि? 5 गतेदेखि। कति गतेदेखि?
5।
5 गतेदेखि। यही डेट 5 गतेदेखि हाम्रो क्लास फेरि पनि सुचारण हुँदैछ। अनि तपाईँहरू चाहिँ तपाईँहरूको नानी पठाउन चाहनुहुन्छ, नानीलाई इङ्गेज गराउन चाहनुहुन्छ भने मेरो क्लासमा पठाउन सक्नुहुनेछ भन्दै हाम्रो तुम्बाहरू चाहिँ फेरि यस्तो खतरा हुनुहुन्छ कि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो मिन्चु। अब चाहिँ फाइनल्ली मेरो भदैनी मसँग मानिसकेको छ, देख्न सक्नुहुन्छ। हाई भनिदिनु न तपाईँ पनि, हाई भनिदिनु न। नाइ मिन्चु, मिन्चु भनेछु।
तिमीले लुकायौ?
अनि हाम्रो भाउजूको चाहिँ सानो गार्डन छ, तर नि कति राम्रो राम्रो आबै, कति राम्रो राम्रो फुल छ आबै आबै।
लुकायो। यसको फेरि अर्कै छ क्या दिदी, के भन्नु न, यसले केही कुरा लुकायो या ढाँट्यो भने क्या यसको नाक यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ होइन। अनि अहिले भर्खर फोन ल्याउ न भनेको, फोन छैन भने उतानिर राखेको थिएँ मैले, फोन लुकायो भनेको छैन, नत्र मेरो नाक हेर्नु न भन्छ क्या, उसको नाक हेरेर थाहा पाउनुपर्छ क्या मैले।
यता आउनु।
कम्ती बाटो छ नि त। ओइ केटी नजाउ न। मिन्चु बाई मिन्चु।
बाई।
अब चाहिँ म यहाँदेखि लागेँ। अब भरे बर्थडेको सानो सानो क्लिपहरू देखाउने नै छु भन्दै यहाँदेखि चाहिँ म लागेँ घरतिर। म चाहिँ यहाँ बुहारीको पसलमा आएँ। अनि यो चाहिँ किन आएको भने मेरो नानीलाई चाहिँ स्कुलको ड्रेस लिइदिनु पर्ने छ नि त।
यहाँ हेर्नु न, खाली
केही हुँदैन, कस्तो के ठुलो पसल छ भन्नु खोजेको। अनि म चाहिँ मेरो नानीलाई स्कुलको ड्रेस लगाइदिएको छुइनँ। अब यो सालदेखि चाहिँ स्कुलको ड्रेस पनि किनिदिनु पर्यो। अब यो मेरै रहर भनौँ या स्कुलको बाध्यता, बस लुगा चाहिँ किनिदिनु पर्ने हुन्छ। अनि मेरो नानीलाई स्कुलको ड्रेस किनिदिएर लानेछु भनेर म चाहिँ अब यहाँ अरू पनि के के हेर्नु चाहिँ तपाईँहरूलाई पनि म देखाउने छु। हाम्रो सुस्नी बुहारीको दोकान
सुरेश बुहारीको दोकान हेर्नु कति फोहोर भइरहेको
यत्रो ठुलो व्यापार बिजनेस गर्ने भइसकिन् हाम्रो बुहारी।
200 रुपियाँ केजी।
फेरि धार्मिक, यति धार्मिक हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
जाउ जाउ, लुगा फेरेर आऊ।
यहाँ
आज मङ्गलबार भएर मात्रै हो, अरू बेला देखाउँदिनँ।
बुहारी चाहिँ यहाँ झन् हेर्न सक्नुहुन्छ। यहाँ यता हेर्नु अर्कोलाई झन्।
जाउ न छिटो नानी, लुगा फेरेर आऊ,
अनि तिमी त झन् कति राम्रो सिलाम चामल मुरुक्क भनेर नाच्दै थियौ त नि।
लुगा फेरेर आऊ नानी, जाउ।
हो यस्तो हुनु पर्यो खै अर्को छेती। अनि पसल चाहिँ साँच्चै ठुलो छ क्या हाम्रो बुहारीको। यहाँ हेर्नुहोस् त्यस्तो राम्रो राम्रो लुगाहरू छ। यहाँ चाहिँ मन दाजुले बोलाउनु भयो, किन बोलाउनु भयो हेरौँ न त। खै आमा के ल्याउनु भएको दाजुले चाहिँ यस्तो?
एउटा हातमा
मेरो फोटो चाहिँ खिच्ने
हो न, यो लानु
तपाईँलाई आफै अनबक्सिङ गर्नु आइज भन्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दाजुको सामान आएको छ, तर म घर गइनँ नि त।
यहाँ यता, यहाँ एकपट्टि त्यो मोबाइल सुन्दा त्यो एउटा हातमा, एउटा हातमा यहाँ।
यो चाहिँ ओहो यो हेर्नु न हाम्रो दाजुलाई चाहिँ फेरि।
अनि त्यसले
अनि कसै कसैलाई बोलाउनु न, यो अहिले एकछिनमा राख्नु। म
ल म आइज यताबाट बुझ।
भगवान् यो के छ नि यत्रो
जाउँ।
स्याउ, यो यसो हेर्दा त स्याउ हो जस्तो चाहिँ लागेन भने
उल्टो भयो, उल्टो भयो।
खै बल्ल सुहायो अरे। भारी पकाउनु लाउनु भने अनबक्सिङ भनेर हेर्नु न, यतिको चाहिँ हुनु पर्छ क्या काम गरिसकेपछि दाजुले। भरे बेलुका इन्भाइट भयो तर के को हो भनेर थाहा छैन।
खै हात गल्ली पापा खै।
अब बाउ छोरा भएर सट्ट लानु, म पनि आइहाल्छु।
होइन होइन, तपाईँको भिडियो
दाजुले फेरि हेर्नु हाम्रो सम्झाला मलाई। लु है अब यसो पचाउनु पऱ्यो नि खाएको त। अब यो बेकारी हुनु पनि गाह्रै छ। दाजुले हेर्नु भारी बोकाएर ल्याइहाल्नुभयो, अनबक्सिङ गरौँ भन्नुहुन्छ। अब हेरौँ के के छ। यता आऊ, यहाँ बाबाले के के ल्याइदिनु भएको छ, आऊ खानु यहाँ। दाजुले चाहिँ यहाँ कसैले खाएर जा भन्नु पऱ्यो, म त फेरि खाने भनेपछि लागेको यो दाजुको पुच्छर। लु लु अनबक्सिङ गरौँ त, हेरौँ त के के छ चट्टसँगले यहाँ।
मुढाले त यो बोडी यस्तो खालको छ होइन, यो बोडी सुँगुरको
अँ ए अँ
आप पनि आलु भयो आप।
मासु होइन, यो यी आँप हो,
मलाई खान मनपर्छ।
यी आँप
पहिला त्यो के भन्छ चोक गराउँदाखेरि हामीलाई यस्तो हुन्थ्यो नि। यो दुइटा हेर्नु न, यो दुइटा।
यी स्याउ,
बाबा बाबा, मेरो फेभरेट फ्रुट कुन हो भन्नु?
तिमीलाई पनि लु लु बस।
यो तिम्रो यी अब यो चाहिँ ड्राई फ्रुटहरू, यो चाहिँ हो, यो नखाने लसुन ल
म यता खान्छु, एउटा मात्रै खान्छु।
हेर्नु त पहिला बाउआमा बजारदेखि आउँदाखेरि
बाबा, यो केले बनाएको हो?
आज त विदेशबाट आएको यत्तिकै भयो त।
तपाईँको भान्जालाई लगाइदिनु। यो चाहिँ मिडल क्लास के अरे, यो चाहिँ मिडल क्लास फ्यामिलीको ऊ अरे क्या, यो चाहिँ म नानीलाई लगाइदिन्छु भन्दै खालको क्या।
बाबा, तपाईँको फेभरेट हो?
भइजान भइजान हुन्छ नि,
हेर्नु नि हाँसेको छ।
अहिले यसमा राख्नु, उता राख्नु न।
ल भयो, अब चाहिँ दाजुले ल्याएको कसैले देखिहाल्यौँ, दाजुको नै वर्षौँ दिन पछाडि।
त्यही कसरी खाइहालिस्। अब एकछिनमा भान्जालाई लिएर आइज हो, अनि उठ्दै ल्याएको छु माल।
ल
अब त्यो बनाएको बनाउनु हेर्छ एकछिन,
के हो त्यो हेर्नु त दाजु।
त्यहाँ माल ल्याएर
सुमा हौ।
ए
ल उता लगेर राख्छ लु।
धेरै वर्ष पछाडि माइती आउनुहुन्छ दाजु चाहिँ। माइतीको कोसेली पनि देख्यौँ होइन।
आयो।
अब चाहिँ अब भरे एकछिनमा आउँछौँ हाम्रो मिन्चुको बर्थडेमा होइन।
आँप खाने
मिन्चु यतिको चाहिँ हुनु पर्यो क्या खाना चियो मेरिका।
पफोरी
अब चाहिँ दाजुले आँप दिनुहुँदैछ, यस्तो गरौँ न त।
बाबा, यो के हो?
यो सिजनको पहिलो आँप।
धोएर आइसक्यो, यो हात धोएर आइसकिसक्यो।
आऊ काली
बस खाएको म खाइहाल्नु।
लौ आँप खाइदेऊ।
खानै जान्दैन होला। एकछिन एकछिन यसरी
खानु जान्दैन सिकाउँछ मैले सुनिल,
लास्टमा मिठो छ आँप, आँप मिठो छ,
यी हो साँच्चै जानेन, हेर्नु त चाट्दैछ।
खानु जान्दैन भनेर। ए कहाँ राखिदिउँ हौ यहीँ।
उही राखेर खाना। म अब मासु पनि काट्छु ल।
ल
तँ अब तँ यहाँ आजको चिफ गेस्ट थाहा छ नि,
दाजुले फेरि आज साँच्चै कति मिठो रहेछ हौ सुनिला।
यसले खाएन। अब हेर्न, यसले छोड्दैन। प्लेटै लिएर आऊ।
आँप खाने सिजन त पछि असार साउनमा हो, तर दाजुले वैशाखमै खुवाउनु भयो। यो सालको पहिलो आँप भयो, धेरै खानु।
आऊ यता।
यो बेसिजनको आँप खायो भने बिमारी हुन्छ।
बाहिर निस्केर नखाऊ न हौ मान्छे।
लु गएँ म यहाँदेखि। दाजु म गएँ, लु
मासु कसले खाने कुरा थाहा भयो नि तँलाई।
थाहा पाएँ मैले, म आउँछु चिसो सिसो ल्याएर। अब भरे म बर्थडेमा आउँछु। अब एकचोटि बर्थडेको क्लिपहरू देखाउने छु। यो चाहिँ नानीलाई बोकिदिएको मैले, यो चाहिँ आमाको माया। कोसँग बसेको? एक्लै? यता हेर। आहा ज्ञानी भयो। ल कहाँ हिँडेको केटी? कहाँ हिँडे कि?
कस गर्न मलाई हतार छ कि यो मान्छे।
कहाँ हिँडे कि? ओके मासु खाने अरे। ल अन्त खाउ न त। म चाहिँ घर आइसकेँ। हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। अनि यो नानीलाई ल्याइदिएको चिज भए पनि म आमालाई एउटा चाहिँ चोखाउँछु, खै फेरि निस्किनै मान्दैन त नि। अरे हो ल लुगा चाहिँ मैलो भइसक्यो, फेर्नु कि नफेर्नु जस्तो। आमा ए आ गर्नु त। अँ खानु न हौ, ढिलो भइसक्यो। केही हुँदैन त, देखिँदैन त यहाँ।
पसिना आएर म
आ गरिहाल्नु त्यो सबै हो झर्छ है अहिले। ल हेर्नु त आमाले अघि यति सक्नुभयो। म गाउँ डुलेर आइन्जेलमा के गर्नु, छोराछोरी परे डाक्लै परे घुमेर। यो चाहिँ मन दाजुले ल्याउनु भएको कि कसैले, अनि मलाई खानु दिनुभएको थियो, मैले नानीलाई बोकेर ल्याइदिएँ। मैले नि खाएँ त खाएँ एउटा। उफ, अनि घर पनि आइपुगेँ म कुद्दै हतार हतार। बेबी फिङ्गर लुगा लगाएको छैनौ, यहाँ हेर तिमीलाई के ल्याइदिएँ मैले। आऊ यता
के हो?
यहाँ बस,
Thank you. Watermelon किनेको।
खाँदैछु भन न।
खाँदैछु।
वाटरमेलन किनेकोमा thank you भन्यो बाबालाई। ए अब चाहिँ सिधै काम, सुँगुरलाई चारो दिने काम आयो है आयो है। आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आमा देखाउनु न, नानी त भागो तिमी चाहिँ। यहाँ हेर्नु त हाम्रो घरको लसुन भन्दा प्याज आमाले आफै उमारेको हो नि। योभन्दा अगाडि पनि आधी सोर लुकाउनु भएको छ माथि, अनि आज पनि ल्याउनु हुँदैछ। कति सय बिरुवा रोप्नु भएको थियो आमा?
मम्मी कति छ?
400 बोट रोप्नु भएको अरे हाम्रो आमाले। त्यति अनुमान 400 बोट रोप्नु भएको रहेछ।
400
तर यति धेरै फल लाग्यो, कुनै मरेन।
400 400
कति धेरै त मैले नै थुक्पाहरू पकाउँदा के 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 पकाउँदाखेरि उखेल्दै ल्याउँदै
500 कसको कलरको हो?
उखेल्दै ल्याउँदै मैले लगाएँ अनि चलायौँ। तर घरमा प्याज लसुनहरू चाहिँ आमाले घरमा चाहिने चाहिँ सबै आफै नै रोप्नुहुन्छ। राम्रो कुरा चाहिँ। अनि हाम्रो साथीभाइ दाजुभाइ चाहिँ हेर्नु न, आमामामा गन्केको गीतै गाउँछन् नि हौ गीतै। खसी पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चुप लगाइहाल्नु पर्यो। बाक बाक कत्रो ठुलो भइसकेको छ। लु यो छ नि, यो यसले पनि चारो खान्छ नि, सुँगुरकै चारो खान्छ नानीहरूलाई। पानी पनि ल खान्छ कि खाँदैन आज चाहिँ। लु अरू साना सानाहरू चाहिँ उत्ताउले भएर क्वाइक क्विक क्वाइक क्विक गरेर छन्। यिनीहरूको चाहिँ यो झिक्नुपर्छ। हातैले हो, हातैले हातैले सोर्ने हो। अर्को राम्रो कुरा चाहिँ के हो भने नि, हाम्रो ठाउँमा चाहिँ हिउँदोमा चाहिँ कुरा नगरौँ, हिउँदोमा नि कति चाहिँ हुन्छ, तर अहिले यसरी बर्खा लाग्दै लाग्दै गएपछि चाहिँ यो बोर्डिङको ग्राउन्डमा चाहिँ यसरी नानीहरू खेल्नु भेला हुन्छन्। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँ। पहिला पहिला हामी पनि केटाकेटी भुराभुरी हुँदा नि यसरी नै खेल्नु भेला हुन्थ्यौँ हामी। यस्तो मजा छ, यस्तो मजा हुन्थ्यो नि। यति कुराहरू छ आफ्नो ठाउँको, अनि अविस्मरणीय क्षणहरू आफ्नो ठाउँसँग यो ग्राउन्डमा चाहिँ धेरै कुराहरू आफूले सेयर गरेको छौँ, सानो ठुलोको। यहाँ हेर्नु यसलाई चाहिँ, यता हेर, तिमीलाई चाहिँ के जाडो भएको छैन? आमामा बढी देखाएर के हो यस्तो भाइले त। प्याज कति धेरै भएछ, अस्ति त झन् कति थियो। यस्तो छ हाम्रो घरमा। माम पकाउँछु म। आमा कहाँ जान आँटेको अरे?
बल खेल्नु।
लु जाऊ लु, लुगा छैन नाङ्गे झाङ्गे, बिस्तारै जाऊ, बिस्तारै बिस्तारै। मेरो छोरा चाहिँ गोल खेल्न गयो। यता हेर्दै एकचोटि।
बाई बाई, म बल खेल्नु गएको ल।
ओके बेबी, नानी चाहिँ गोल खेल्नु गयो, लुगा पनि माथिको नलगाए। म चाहिँ लुगा धोइसकेँ। हाम्रो आमा तल साग गोड्नु हुँदैछ। म यहाँदेखि देखाउँछु तपाईँहरूलाई टक्कसँगले। सानो छ खेत, सानो छ बारी, सानो छ जहन। यता यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमाको मेहनत। यो चाहिँ सलाद खाने साग है, कस्तो राम्रो भएको छ। हाम्रो आमाले अघि एक डोको टिप्नुभयो, यति एक डोको अघि टिपिसक्नु भएको छ आमाले। अनि त्यहाँ काम गर्नुहुँदैछ।
एक झलक हेरिदिनु फेरि आमा। हाम्रो आमाले चाहिँ देख्न सक्नुहुन्छ रोटी सब्जी खानुहुँदैछ। त्यो अचार चाहिँ अलिक धेर नखाने आमा। अब हामी चाहिँ यहाँदेखि गयौँ बर्थडे खानुलाई। हेर फिङ्गर यता हेर। बाई आमा। ल अब बर्थडे खानु हिँड। यता हेर छोरा, बाहिर चाहिँ पानी परिरहेछ। अलिक मजाले हेर न, यता फर्केर हेर न, छाता माथि बनाऊ। हो बाहिर चाहिँ पानी परिरहेछ अनि हेर्नु न पानी परेर यस्तो छ भालचोकको हालत। बचेको हजुर। यहाँ छाता पनि राख्यौँ। लु हिँड हिँड अगाडि हिँड।
रविना फुपू।
हजुर। आमा ह्याप्पी टु you. ल ल ल ह्याप्पी टु you. कसको ह्याप्पी टु you?
मेरो भन्नु
कसको? दादालाई बोलाउनु।
सत्य दादा
अँ
सत्यम बेलुन खेल्नु।
दादालाई भन्नु
बेलुन चाहिँ कति धेरै।
मेरिकाले फुकेको अरे, उसको सास सबै यहाँ छ है मेरिका।
यो घरमा चाहिँ को को छन् त अनि यता काम गर्ने चाहिँ भाउजू मात्र?
ल
ए म लाज पोखे हो भन्नु न।
गाह्रो छ है मलाई।
गाह्रो छ गाह्रो छ।
सघाउनु न।
खै आमा बर्थडे गर्ल।
कति एक्साइटेड छ।
तर कति राम्रो नि यो बेलुन चाहिँ।
मेलो मेलो मेलो
अनि देख्न सक्नुहुन्छ मेरो बहिनी र मैले
मेहनत
रेल कुरा रेल कुरा मेहनत रेल कुरा जस्तो।
मेहनत।
लाइन गयो नि त ठक्क
यहाँ लाइन गयो, त्यो सोलर छैन यहाँ।
टक्क लाइन पनि गयो। तर हाम्रो दाजुले बनाइदिनु भयो। यहाँ हेर्नु त हाम्रो बेलुन चाहिँ। ओए तिमीहरू हटा यहाँ, कति धेर न थोर नै गएको पर। मिन्तु पऱ्यो जाऊ नक्कली।
कति एक्साइटेड हो मेरो नानी आज।
यता नि समात्नु। यहाँ देख्न सक्नुहुन्छ सबलाई।
यो समात्नु न, टेप ल्याउँछु नि। यिनीहरूले यहाँ बेलुन छैन छैन भन्दै हेर।
जाऊ त तिमी टेप लिनु जाऊ।
समात्नु नि।
No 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 baby no no. अब चाहिँ यहाँ घर बनाइसक्यौँ यस्तो मजाले।
हिमानी
अलिक उतापट्टि बनाउनु पर्ने छ, यतै राखेको छौँ। आमा काकी पनि आउनुभयो, कान्छी बोजू पनि आइपुग्यौँ। हामी चाहिँ हाम्रो भदैनीको बर्थडेको डेकोरेट गर्दैछौँ।
साडी लिएर आए भने कालो चस्मा लाए भने पक्लो।
मेरिका
यस्तो राम्रो छ, यस्तो राम्रो देखेको छ।
के अरे ऊ बनाउँदाखेरि मलाई लान्छौ है फेरि फोटो खिच्नु।
हो टिकटक बनाउँदा होइन, बेर छैन काकी,
अँ।
बेल छैन है, हामी
त्यो छैन होइन साथी छैन कि।
क्यामेराम्यान छैन कि अभावै छ क्यामेराम्यानको।
अब चाहिँ हाम्रो बर्थडे गर्ल पनि चटक्क परेर आइसकिन्। यता हेर ह्याप्पी। ल त्यसको कपाल बिग्रियो। अहिले मरे मरे कपाल बनाइदिएको फेरि बिगार्दा त म ह्याप्पी। अब
त्यही थाल्छ र त्यहाँ छिटो छिटो गर्नु।
प्रियङ्का फुपू जस्तो केक रहेछ।
कति राम्रो कलरको केक।
लु खिचेको उता फोटो उता यो पनि खिच, उयो बालौँ न।
मिन्चुमा मिन्चुमा खै अरू चाहिँ दाजुहरू चाहिँ
हात धोएर बस्छु है ल्याउ त। अहिले के
नसकिने भयो, नसकिने भयो कसै कसैसँग चाहिँ।
मिन्चु मेरिका सिधा मिन्चु लु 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 भयो मिन्चु।
म जान्छु।
Chocolate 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 यता तिमीलाई देखाऊ। चक्लेट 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 आज मानिराखेको छ फोटो खिच्नु।
यस्तो देखाऊ। जानु न भाउजू,
ल छिटो जानु तपाईँ।
जानु न भाउजू पनि आउनु है काकी पनि,
काकी उतापट्टि जानु जानु। बस्नु काकी
घरको मान्छे पनि आइहालौँ न, आइहालौँ।
मुढा ल्याएर बस्नु
यो चाहिँ मेरो भ्लगमा क्या
मिन्चु बा मेरिका मिन्चु क्यान्डल स्यान्डल बाल्दिनु अब यो त कसलाई मेरिका यस्तो त हल्लाउनु होइन, एउटा खिचिदेऊ न फोटो भिडियो गरिदिउ।
सपरिवार सबै।
अनि
हाम्रो यो बुढाहरूको स्पेसल बर्थडे हो है यो चाहिँ।
लु है लु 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 यता हेर्नु सबैजना यता हेर्नु है।
क्यामराम्यान चाहिँ यहाँ हामीले झापादेखि झिकाएको छौँ।
होइन नि त्यति साह्रो हिमानी हरायो फेरि। अनुहारमा देखाऊ है यता हेर्नु।
वाह, यता हेर्नु। To you, happy birthday to you, happy. भाउजूको हातमा सक्यो। Happy birthday to you. भाउजू यसो गर कि यसो गर भन्नु।
लु फुकाल्नु।
ल ल सबैलाई बेबी फिङ्गर आइसक्यो। वा thank you माइजू भन न। यसले खाने ल
म पनि हालिदिन्छु।
मेरो छोरालाई ल।
ललिता
ऊ पर जाऊ
हिमानी ऊ पर जानु भयो। ए निहारिका, ए को छ
ल त।
सानेलाई दिनु अब, सानेलाई
साने
सानोको प्लेट छैन,
लु छोडो। निहारिका दिदी निस्किनु उता लु।
यता यता निस्केर खानु ल, यता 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 मुढामा बस्दै।
टिका लगाइदिनु न भन्दैछु।
म टिका लगाइदिन्छु ल।
यो पापालाई हो
यहाँ पापा पापी
खै टिका लगाइदियो, फोटो खिच्दा त।
एकछिन है।
होइन काक पाका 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 काका र
ह्याप्पी
एउटा होइन
पापालाई
बर्थडे मिन्चुमा, ज्ञानी छोरी बन्नु मिन्चुमा।
म पनि केक
खै
नानालाई पनि ल्याइदिनु अरे।
नानालाई पनि
बिचरा उसलाई चाहिँ नाना पनि सम्झिन्छ।
ह्याप्पी बर्थडे मिन्चुमाको दिदीलाई पनि ज्ञानी ल।
मिठो
Good boy.
लु सक्यो। के सेवारो
50 रुपियाँ जान्छु।
यो मिन्चुमालाई दिनु आँटेको उसैको पैसा हो कि सिजन फ्यान
होइन, ऊ सानेले ल्याइदिएको, ऊ बहिनीलाई ल्याइदिनु, टिका लगाइदिनु ल्याएको।
सानेको परे।
ल अब म
ह्याप्पी बर्थडे मिन्चुली, ज्ञानी हुनुपर्छ ल मिल्नु ल।
ए यो किन यहाँ
के हो त्यो चाहिँ?
ल ज्ञानी हुनु ल है, पैसा छ खै नानीहरूले
हजुर
त्यसैलाई
अब चाहिँ केक पनि काट्यो, खाइयो पनि। मेरो भदैनी दुब्ला छ, त्यहाँ मेरो भाइ पनि आयो।
जान
आउनुभयो होइन?
ए आउनु भयो।
तपाईँ कहाँ हिँड्नु आँटेको ल
नानी।
बेसी जन भएर होइन, बेमौसमी भएर आँप डेन्जर हुन्छ भनेको।
के खाने हजुर?
के छ?
यति ठुलो अनुहार त ननिकाल्नु बोला। एउटा खिचिदिउँ न बहिनी।
कस्तो खिच्दिनु
के के
मैले खाइरहेको छु।
यो खाइसक्नुहुन्छ दिन्छ।
के
यो को यसरी खेल्ने?
यो सबै खाने पाउँदाखेरि यस्तो, नपाउँदा कस्तो, म फेरि
कस्तो
बेबीकै अलिकति फटाइ देख्दैछु म।
बटार्छु नि।
ए बाङ्गो लगाइदिएनौ तिमीले?
ज्यादै ल्याएको नि अब के के ल्याइदियो?
अलिक नजिक जानु नै भाउजू बिचरा।
ला मेरो पनि त्यतै लगाइदिएको छ, हेर्नु, तपाईँको यता लगाइदिएको छ, मेरो यता, तपाईँको यता लगाइदिएको छ।
ओ साथीहरूलाई पनि के के ल्याइदियो?
बोलाऊ सबैलाई।
आऊ आऊ यता टिकी लगाउँछु ल।
के साह्रो हौ यो मिन्चुमाले त के के हेरिराखेको रहेछ हेर।
दादालाई लगाइदेऊ, दादा बहिनीको छेउमा जाऊ। अरे हो, टिका लगाइदेऊ दादालाई, ल लगाइदेऊ।
सक्यो हौ बाबा। अनि के खाइहाल्यो? स्याउ मिठाई खाइहाल्यो।
गुड। जिवा गर बहिनीलाई। जिवा भन्दैछ। अब यहाँदेखि चाहिँ म फेरि यता किचनतिर लागेँ। हाम्रो तुम्बा अगाउनु भयो, अगाउनु भयो अरे। म चाहिँ फेरि हेर सलाद मासु चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
यहाँ रहेछ दिदी।
आमा मन दाजुले त फेरि मासुको त भेराइटिज बनाइदिनु भएछ नि त होइन फेरि। आँखा तातो मात्रै गयो बेचारमा मलाई। अब टट्ट खानु रेडी भयौँ हामी सबैजना सपरिवार। हाम्रो वीरेन पनि नुहाएर राम्रो भएर आइसक्यो होइन। तुम्बा पनि आउनु।
लु बहिनी हात त।
वीरेन दाजु बिचरा।
तपाईँ खानु
आज एकदम ड्राई उस मात्रै छ।
पापालाई मासु लगाइदिएन होला।
अनि भिडियो मेरो भाइलाई भिडियो चाहिँ बनाउनु लागेको थियो, एक वर्ष पछाडि उसले थाहा पाएन रहेछ क्या भिडियो भयो भनेर, भिडियो भएन
धेरै नाटक नगर्नु है बाबा।
मिठो छ कि नानी?
भनेर। चिची भन्छ। अचार त कति मिठो
बनाउने को?
तपाईँलाई।
नखानु हुने अरे तपाईँले।
अब फेरि खाना खाने भयौँ हामीले। अट्ने ठाउँ चाहिँ कहीँ छैन। नानी आऊ बेबी फिङ्गर, तिमी गुड भएर यहाँ बस्छ मेरो छोरा कस्तो बहिनीको छेउमा होइन।
होइन म दिन्छु।
बेबी आऊ, तिमी यहाँ मामा पनि खानु बस्नु ल।
त्यत्रो खान्छ त्यसले।
काकी के हुँदैन मेरो भाइ
मलाई नदेखाउन आऊ।
खै उसले।
मेरो बहिनी। अब टन्न खायौँ टन्न खायौँ, म कति खायौँ खायौँ त्यो कुरै नगरौँ, हिसाब किताबै छैन होइन।
उसले त खै थाहा छैन नानी।
अनि अब चाहिँ म घर जान्छु नि, घर गएको क्लिपहरू चाहिँ बनाउँदिनँ। अनि तपाईँहरूले चाहिँ आज मलाई हेरेर इन्जोय गर्नुभयो भएन होइन, मलाई लाग्छ कि तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो होला। अनि आज मेरो भदैनीको बर्थडे चाहिँ हामी मिलेर गऱ्यौँ। अनि एकदम हाम्रो दाजुले चाहिँ चिफ गेस्ट चाहिँ त चाहिँ हाम्रो मिन्चुको बर्थडेको भन्नुहुँदै थियो। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहेँ।
नानीले
हस् त धन्यवाद, bye, take care, love you.
मेरी।